याङ्खु स्थित मिनरल स्प्रिङ संयुक्त विकास संस्था कार्यालयमा आज टी बोर्ड अफ इन्डियाको आयोजनामा नेशनल प्रोग्राम फर आर्गेनिक प्रोडक्सन विषयलाई लिएर एक कार्यशाला सम्पन्न भयो। उक्त कार्यशालामा टी बोर्ड अफ इन्डियाका पदाधिकारीहरू स्रोत व्यक्तिको रूपमा उपस्थित रहेका थिए भने स्थानीय चिया उत्पादक किसानहरूले सो कार्यशालामा भाग लिएका थिए।
नमस्कार, म नवीन तामाङ, मिनरल स्प्रिङ संयुक्त विकास संस्थाको सभाध्यक्ष। र विशेष आज हामीले मिनरल स्प्रिङ संयुक्त विकास संस्था कार्यालयमा नै एउटा टी बोर्ड प्रतिनिधिहरूलाई लिएर एउटा कार्यशाला राख्न सक्यौँ। यो कार्यशालाको प्रमुख चाहिँ के थियो भने अहिले हाम्रो जुन चाहिँ अर्ग्यानिक क्षेत्र हो, मिनरल स्प्रिङ संयुक्त विकास संस्था अर्ग्यानिक सर्टिफाइड हो र अर्ग्यानिक सर्टिफाइड भएकोले गर्दा हामीले यो एनपिओपी भन्ने स्ट्यान्डर्ड छ, नेशनल प्रोग्राम फर अर्ग्यानिक प्रोडक्सन, यसमा हामीले धेरै वर्षदेखि गरेर आएको, सर्टिफाइड भएको हौँ। तापनि 2024को अन्तदेखि लिएर यो स्ट्यान्डर्ड एनपिओपीको जुन चाहिँ स्ट्यान्डर्ड छ यसमा फेरबदल धेरै आएको छ र यो फेरबदल धेरै आएकोले गर्दा कतिपय समस्या आइरहन्छ हामीलाई। र यो नयाँ नियम जुन चाहिँ बनिएको छ यसलाई लिएर चाहिँ कसरी चाहिँ हामीले गर्नुपर्ने, अघि बढ्नुपर्ने यस विषय लिएर एउटा सभा, साथै यो कार्यशाला राखिएको थियो, जसमा टी बोर्ड अफ इन्डियाको एसिस्टेन्ट डिरेक्टरहरू उहाँहरू आएर हामीलाई सघाउनु भयो, यो ट्रेनिङ दिनुभयो। यो अति राम्रो ट्रेनिङ भएको छ आज। र साथसाथै टी बोर्ड अफ इन्डियाद्वारा कतिपय यस्तो सहुलियतहरू छ जुन चाहिँ सहुलियत हामी जस्तो साना किसानहरूले, साना किसानको संस्थाहरूले लिन सकेका छैनौँ र यो सहुलियतहरू टी बोर्डले हामीलाई सजिलो दिइरहेको छ र सहुलियतहरू कसरी हामीले लिन सक्ने यो विषयमा नि उहाँहरूले निकै जानकारी दिनुभयो र हामी धेरै तत्परता लिएका छौँ कि हामी अब अघि बढेर यी कार्यक्रमहरूलाई अघि बढाउने र सहुलियतहरू पनि लिने अनि भविष्यमा राम्रो कार्य गर्न सक्ने संस्थाको लागि भन्ने लिएका छौँ। धन्यवाद।